अचम्म लाग्दो कुरा होइन, संसारभरि आफ्नो क्रूरता र निरङ्कुशताको कारण कुख्यात जर्मनीका तानाशाह एडोल्फ हिटलरलाई 40 पटक मार्ने प्रयास भएको थियो। त्यो पनि एक पटक मात्र होइन, दुई पटक मात्र होइन, 40 40। दर्शकवृन्द नमस्कार। आजको यो पहिलो भिडियोमा म तपाईलाई संसारभरि नै कुख्यात तानाशाहका रूपमा प्रख्यात रहेका हिटलरको बारेमा केही जानकारी दिँदैछु। हिटलरलाई 40औं पटक मार्ने प्रयास भएको थियो र त्यो 40 पटक मध्ये 12औं पटक कसरी मार्ने प्रयास भएको थियो, ती 12वटा पटकको आजको यो भिडियोमा म तपाईलाई जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, हिटलर को हुन् भन्ने बारेमा त तपाईलाई राम्रैसँग जानकारी होला। एडोल्फ हिटलरको जन्म 1889 अप्रिल 20 को दिन हालको अस्ट्रिया नाम गरेको देशमा भएको थियो। जुन उनको जन्म भएको स्थान तत्कालीन जर्मन साम्राज्य नजिकै पर्थ्यो। हिटलर सानो छँदा उनको परिवारलाई पटक पटक बसाई सर्नु परेको थियो। केही समय अगाडि हिटलरका बाबुआमा अलोइसको अचानक मृत्यु भयो। आमाले दुःख गरेर कमाएको पैसाले जेनतेन चलाउँदै हिटलर भियनामा चित्रकला पढ्ने गर्थे। आमाको कमाईबाट जसोतसो पढाइ चलिरहेको बेलामा हिटलरमाथि अर्को ठूलो वज्रपात आइलागेको थियो। उनको आमाको स्तन क्यान्सरबाट मृत्यु भयो। त्यसपछि हिटलर अनाथ आश्रममा बस्न बाध्य भएका थिए। आफूले बनाएको चित्रकला बाटो बाटोमा बेचेर तिनै पैसा कमाउने गर्थे उनले। सन् 1914मा पहिलो विश्वयुद्ध हुँदा हिटलर जर्मनीको म्युनिखमा रहेका थिए। जर्मनीको तर्फबाट लड्नका लागि बावारियन सेनामा उनी भर्ना भएका थिए। विश्वयुद्धकै क्रममा दुश्मनले राखेको बम विस्फोट हुँदा उनको तिघ्रामा चोट लाग्यो र 2 महिनाका लागि उनी अस्पताल भर्ना भएका थिए। यस्तै मास्टर ग्यास आक्रमण परेका कारण उनी केही समयका लागि अन्धो समेत भएको थिए भन्ने गरिन्छ। दर्शकवृन्द, तिनै कुख्यात तानाशाह हिटलरलाई 42 पटक मार्ने प्रयास समेत भएको थियो। 12वटा प्रमुख घटनाहरू आजको यो भिडियोमा तपाईलाई म प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कुख्यात तानाशाह हिटलरको बारेमा जान्नुहोला। दर्शकवृन्द, पहिलो घटना सन् 1932मा बर्लिनको एउटा होटलमा हिटलर तथा उनका पार्टीका पदाधिकारीहरू खाना खाँदै थिए। अचानक सबैलाई वाकवाकी लाग्न थाल्यो। खाना पुरै नसकिँदै सबैजना बिरामी परे। हिटलरलाई थाहा भइहाल्यो खानामा विष मिसाइएको छ भनेर, तर कसैलाई पनि गिरफ्तार भने गरिएन। धन्न सबै बाँचे। यो थियो उनको मार्ने पहिलो प्रयास। त्यसैगरी अर्को प्रयास थियो सन् 1932कै फेब्रुअरीमा लुडविक अस्नेरले फ्रान्सबाट हिटलरलाई एउटा पत्र पठाए। पत्र हिटलरको हातमा पर्नु अगावै हिटलरको शुभचिन्तकले हिटलरलाई खबर गरे, खबरदार त्यो पत्र नखोल्नु, त्यस पत्रमा धुलो पारिएको विष राखिएको छ, पढ्न आँखा नजिकै लाने बित्तिकै मरिन्छ। त्यसपछि त्यो पत्रलाई हिटलरसम्म पुग्नबाट रोकियो र लुडविगलाई गिरफ्तार गरियो। त्यस्तै गरी तेस्रो प्रयास थियो सन् 1934मा जर्मन स्वतन्त्र सेनाका सदस्य बेम्पो रोमर नाम गरेका व्यक्तिले हिटलरले गरेको राजनैतिक दमनको विरुद्धमा उनलाई मार्ने सोच बनाएका थिए। त्यसको निम्ति एक व्यक्तिको सहयोग लिन पुगे। जोसँग सहयोग मागेका थिए ती व्यक्ति जर्मनीको गुप्तचर रहेछन्। हिटलरलाई मार्ने योजना बनाउनु अगाडि नै उनी पक्राउ परेका थिए। त्यस्तै उनलाई मार्ने चौथो योजना 1934मै दक्षिणपन्थी एक राजनीतिक दलका अध्यक्षले 160 जना आफ्ना कार्यकर्तालाई जर्मनीको सेनामा प्रवेश गराएका थिए। त्यसपछि हिटलर कतिखेर कहाँ जान्छन्, कुन बेला एक्लै हुन्छन् भनेर सूचना सङ्कलन गर्न थालियो। एक्लो भएको बेला हत्या गर्ने प्रयास अन्तिम चरणमा पुगेका बेला गुप्तचरले यसको पत्तो लगायो र हिटलरको हत्या गर्ने षड्यन्त्र गरेको आरोपमा डाक्टर हेमल्युट मियर्सलाई पक्राउ गरिएको थियो। त्यस्तै गरी उनलाई मार्ने पाँचौं प्रयास थियो 1935मा जर्मनीको परराष्ट्रिय मन्त्रालयका केही कर्मचारी मिलेर हिटलरको हत्या गर्ने योजना बनाएका थिए। हत्याको योजना बन्दै गर्दा एक अर्कालाई पठाइएको पत्र फेला परेपछि हत्याको पर्दाफास भयो र मारबीचका समूहलाई नै गिरफ्तार गरिएको थियो। दर्शकवृन्द, त्यस्तै छैठौं प्रयास थियो 1935मा पल जोसेफ स्टुमेरले विश्वविद्यालयका प्राध्यापक, सेनाका अधिकारी, सरकारी कर्मचारी र व्यवसायी सम्मिलित एउटा दस्ता बनाएर हिटलरको हत्या गर्ने र जर्मनीको शासन सत्ता हत्याउने प्रयास गरेको थियो, तर उनी पनि पक्राउ परे।
त्यस्तै गरी हिटलरलाई मार्ने सातौं योजना 1936मा स्टासरेटिस्ट ब्ल्याक फोनका यहुदी सदस्य हेम्युट हिर्सले गरेका थिए भने उनले एउटा सुटकेसमा विस्फोटक पदार्थ प्याक गरे र नाजी पार्टीको कार्यालयमा राख्न जाँदै थिए। बीचमै उनको षड्यन्त्रको पर्दाफास भयो। त्यसपछि पक्राउ परे र उनको घाँटी छिनालेर उनलाई मारियो। त्यस्तै गरी आठौं प्रयास थियो 1938मा स्विस विद्यार्थी मोरिस बाउरले हिटलरलाई मार्ने योजना बनाएका थिए। पत्रकारको भेषमा हिटलरको नजिक जाने र हिटलरलाई गोली हानेर मार्ने योजना बनाइएको थियो। म्युनिखको एक भव्य जुलुसमा हिँडिरहेका हिटलरको नजिक मात्र के पुगेका थिए। हिटलर वरपर जम्मा भएको भिडले गर्दा मौरिसले राम्रोसँग हिटलरलाई देख्न सकेनन्। त्यसपछि हिटलरको हत्या गर्ने योजना तत्काललाई रोके, तर पनि उपयुक्त समयका लागि हिटलरको पछि पछि हिँडिराखे। यो कुरा पछि जर्मन जासुसले पत्ता लगाएपछि उनलाई पक्राउ गरियो र मारियो। त्यस्तै गरी नौ प्रयास थियो सन् 1939मा पोल्यान्डलाई जितेको खुसियालीमा राजधानी बार्सामा विजय र्याली निस्किनेवाला थियो। त्यसमा हिटलर पनि सहभागी हुनेवाला थिए। पोल्यान्डका सेनाका अधिकारी मिलेर हिटलरको र्याली हिँड्ने ठाउँमा सडकमुनि 500 किलो एनएटी प्याक गरेर राखेका थिए। तर धन्न हिटलरको भाग्य अन्तिम समयमा आएर विजय र्याली त्यो बाटो नभएर अन्त्य बाटो मोडियो र हिटलर बाँच्न सफल भएका थिए। त्यस्तै गरी दशौं प्रयास थियो 1939मा हिटलरले जर्मनीको एक सभाकक्षमा भाषण गर्ने मिति र स्थान पक्का भयो। हिटलर भाषणको निम्ति आउने थाहा पाए लगत्तै जर्मनीका एक सिकर्मी ग्रेग एल्सरले सभाकक्षमा टाइम बम राखे। हिटलरले भाषण गरिएको समयमा पड्काउने र हिटलरलाई मार्ने योजना बनाएर उनी साकार हुनेमा ढुक्क थिए। तर हिटलरले आफ्नो भाषण छुट्याए र फटाफट कार्यक्रम स्थलबाट बाहिर निस्किए। उनी निस्किए लगत्तै बम पड्कियो, 8 जनाको मृत्यु र दर्जनौं घाइते भए। तर हिटलर समयमै निस्किएको कारण बाँचे। हत्याको षड्यन्त्र गरेका सिकर्मीलाई पनि पक्राउ गरिएको थियो। त्यस्तै 11औं प्रयास थियो सन् 1943मा बर्लिनको एक स्थानमा सोभियत युनियनबाट खोसिएका हतियारको निरीक्षण गर्नेवाला थिए। गोर्सडोर्फ नाम गरेका एक विज्ञले हतियार सम्बन्धी जानकारी हिटलरलाई गराउनु पर्ने थियो। तर त्यहाँ योजना अर्कै बन्यो। जर्मनीलाई हिटलरको पन्जाबाट जोगाउन हिटलरको हत्या गर्नुपर्ने निर्णय गरियो। हिटलरको हत्या गर्ने र सत्ता हत्याउने योजना बन्यो। जसै हिटलर हतियार निरीक्षण गर्ने हलमा प्रवेश गरे, गोर्सडोर्फले आफ्नो कोटको खल्तीमा दुईवटा बम राखे र 10 मिनटपछि पड्कने गरी सेट गरे। पड्किने बेला हिटलरलाई अँगालो मारेर आत्मघाती विस्फोट गर्ने योजना थियो। तर योजना भने जसरी अगाडि बढेन। हिटलर 10 मिनटभन्दा अगाडि नै सङ्ग्रहालय पुगेर फर्किहाले। योजना विफल भयो। गोर्सडोर्फको कोटको खल्तीको बम भने हतार हतार टोयलेटमा लगेर डिफ्युज गरिहाले। त्यस्तै गरी 12औं प्रयास थियो हिटलरको सेनाका लागि जाडो महिनाको कपडाको प्रदर्शन हुनेवाला थियो। त्यसलाई हेर्न हिटलर स्वयं आउनेवाला थिए। बोत्से नाम गरेका सैनिक अधिकारी जो अग्ला र निलो आँखा भएका थिए, उनलाई जाडो महिनाको कपडा कस्तो हुन्छ भनेर देखाउनका लागि लगाएर हिटलरको अगाडि राखिनेवाला थियो। बोत्सेले त्यो मौका हातबाट जान नदिने निर्णय गरे। आफ्नो कपडामा बम लुकाएर राखेर हिटलरलाई कपडा देखाउने नाममा अगाडि जाने र आत्मघाती बम विस्फोट गरेर आफू पनि मर्ने र हिटलरलाई पनि मार्ने योजना बनाए। तर बेलायती र फ्रान्सेली सेनाले हिटलरको सेनाको लागि नयाँ कपडा बोकेको रेललाई ध्वस्त गरेपछि कपडाको प्रदर्शन स्थगित गरियो र हिटलर फेरि पनि बाँच्न सफल भएका थिए। यी त भए हिटलरको हत्या गर्ने योजनाका मुख्य मुख्य घटना। हिटलरलाई मार्न पटक पटक विष प्रयोग गरिएको थियो। पेस्तोलले निधारमा गोली हान्ने प्रयास गरिएको थियो। धेरै पटक बम पड्काएर मार्ने प्रयास गरिएको थियो। तर पटक पटक गरेर उनी बाँच्न सफल भएका थिए। पटक पटकको हत्या प्रयासबाट हिटलर बाँच्न सफल भए। तर सन् 1945 अप्रिल 30 को दिन अर्कै भयो। अमेरिकन सेनाले जर्मनीको अरू सबै भाग कब्जा गरिसकेका थिए। रसियन सेनाले हिटलर रहेको बर्लिन सहर वरपर आक्रमण गरेर जित्दै अगाडि बढिरहेका थिए। जर्मनी दोस्रो युद्धमा पराजय उन्मुख हुँदैछ भन्ने कुरा हिटलरलाई थाहा भइसकेको थियो। हिटलरको सेनामा चौतर्फी निराशा छाएको थियो। रसियन सेना हिटलर बसेको बङ्करभन्दा 500 मिटर टाढा भीषण युद्ध गर्दै थिए। बङ्कर बाहिर भीषण युद्ध भइरहेको बेला अप्रिल 30 को दिन हिटलर आफू लुकी बसेको बङ्करमा आफ्नै प्रेमिका इभा ब्रुमसँग विवाह गरे। बङ्करभित्रै बिहेको भोज पनि दिए र भोजपछि सबैसँग विदा हुँदै इभासँग आफ्नो पढ्ने कोठामा गए। भर्खरै बिहे गरेको पत्नीलाई साइनाइड क्याप्सुल खुवाएर आफ्नो कन्सर्टमा उनले पेस्तोल ताकेर उनी आफैले आत्महत्या गरे। एउटा क्रूर तानाशाहको अन्त्य भयो। कैयौं पटक मार्ने प्रयासबाट जोगिएका हिटलरले अन्त्यमा आत्महत्या गर्न पर्यो।